हेलो एभ्रिवान, नमस्ते, छाजालो सम्पूर्णलाई, तपाईँहरू सबैजनालाई स्वागत छ नगमा गुरुङ युट्युब च्यानलमा फेरि पनि आफ्टर सो लङ टाइम। अनि आज चाहिँ मैले धेरै पछि फेरि तपाईँहरूको सामु आइसकेको छु नयाँ भिडियो लिएर। अनि के कस्तो लाग्यो भनेर चाहिँ तपाईँहरू चाहिँ लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र सरी फर एभ्रिवान होइन, म चाहिँ धेरै हराएँ, धेरै बेर हराएँ, कति महिनै हराएँ होला म। त्यही पनि अब चाहिँ म कन्टिन्यू गर्छु। सो आज चाहिँ म मेरो लामा काका अनि दाईहरूसँग चाहिँ, भेनासँग चाहिँ आज जाँदैछु वनवाटिका र मेरो दिदीले काम गर्ने क्याफेमा पनि जाँदैछु। सो आज हामी के के गर्छौँ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ देखाउने छु, कतिको रमाइलो हुन्छ भनेर। सो छोटो भए पनि I hope तपाईँहरू चाहिँ लास्टसम्म हेरेर माया गरिदिनुहुन्छ। सो let's go, अब चाहिँ म जान्छु। हेलो, अब चाहिँ हामी जान्छु।
A few moments later.
Big man, big man, big guy.
Hello दाइ, कस्तो लागिरहेको छ त?
दामी, सो कुल रहेछ।
खाने हो।
गरम।
फाइनली मैले चाहिँ भ्याइसकेको छु। दाइ, भ्याउनु भयो? सबैले खाइसक्यौँ। भेनाले चाहिँ खानु भएन। काका, खानुभयो?
हजुर। एकदम ह्याप्पिनेस है।
ह्याप्पिनेस।
ह्याप्पिनेस क्याफे के के हो यो? क्याफे है।
A few inches later.
हामी चाहिँ आइपुग्यौँ वनवाटिका बुटवलको। अब चाहिँ हामी उयो टिकट काट्छु। हेलो भेना।
हेलो।
हावा लाग्दैछ यहाँ चाहिँ।
पिपलको बोट ठुलो छ, बढिया।
बढिया।
एकदम बढिया।
बढिया।
यो रहेछ।
के छ यहाँ चाहिँ? सुगा। सुगा। हाम्रो चाहिँ देखिँदैन।
बनाउने है, दामी दामी खिच्ने है।
हुन्छ।
धारो मेरोमा लाउने है।
हुन्छ। पुष्पलाल पार्क। के हो त्यो? ऊँट हो?
अर्को होइन, मजाको छ क्या।
कस्तो राम्रो फुल।
पुरा हावा लागिरहेको छ।
पानी छोडिदिनुपर्छ क्या है।
यहाँ हिमाल देख्दैन अरे, त्यो हिमाल मात्रै बनेको।
हेलो, यहाँ चाहिँ खेल्ने ठाउँहरू पनि छ, अहिले पछि खेल्नुपर्छ ल। तर म चाहिँ खेल्दिनँ, मलाई चाहिँ डर लाग्छ। काकाहरू चाहिँ खेल्नुहुन्छ, काका, दाई, भेना। यहाँ चाहिँ हावाले आफै चलिरहेछ रोटेटिङ, दाइले भन्नुभएको। अब चाहिँ हामी जूमा जाँदैछौँ रियल एनिमल्सहरू हेर्नको लागि चाहिँ। तपाईँहरूलाई पनि देखाउने छु के के रहेछ त त्यहाँ भनेर चाहिँ। यहाँ चाहिँ बच्चाहरूको लागि यता पनि छ एरोप्लेन। यहाँ चाहिँ यस्तो बस्नु पनि मिल्छ है। यो चाहिँ मिकी माउस हो, खासमा हावा भरेर खेल्ने बच्चाहरूको, तर यो चाहिँ हावा धेरै गइसकेको रहेछ यहाँको चाहिँ। पुरा हावा लागिरहेको छ यहाँ चाहिँ, डिस्टर्ब भयो होला। पुरा हावा लागिरहेको छ, तर मजा आउँदैछ है। उता चाहिँ पिकनिक खाँदै नाच्दै। यहाँ चाहिँ यस्तो फोटोसुट गर्न मिल्छ है यहाँ चाहिँ। तर भुइँमा चाहिँ सबै पातहरू खसिरहेको छ। यहाँ चाहिँ यस्तो ड्रेस लगाउन पाउँछ कल्चर अनुसार। हाम्रो दाइको गीत सुन्नुहोस् है।
बबी बबी ओइ नानी, मै जो ढले ढले हिँड्नु। ढले ढले।
काका कस्तो रहेछ ठाउँ?
दामी दामी, धेरै राम्रो थियो म सोचेको भन्दा।
सुन्तलाको बोट जस्तो छ त यो त साँच्ची नै।
ओ अलिकति रिभ्यू हानिदिनु नि फुर्बा, फुर्बा तपाईँले दामी भन्छ नि।
कस्तो लाग्यो भन्नु न त।
यस दामी छ जग्गा चाहिँ, राम्रो लाग्यो।
यसो नानीको यसो च्यानललाई यसो सपोर्टहरू गर्नु।
उहाँको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सेयर सबै गरिदिनुहोस् है।
ओके गाइज,
अहिलेको जमानामा धेरै धेरै छ यसरी
हजुर, जति पनि यहाँ नआउनेहरू पनि यो वनवाटिकाको एकदम दर्शन लिनुहोस् तपाईँहरूले, यहाँको रमाइलो लिन सक्नुहुनेछ।
रमाइलो लिनुहोस् है।
ओके गाइज, अब चाहिँ म तपाईँहरूलाई अरू ठाउँ पनि देखाउने छु यहाँभित्र भएको चाहिँ।
मैले चाहिँ यो गिफ्ट पाएको छु, मलाई उहाँ दाइले दिनुभएको, फुर्बा दाइले गिफ्ट, अनि दिदीहरूलाई पनि दिनुभएको छ। So thank you so much दाई, तपाईँलाई यहाँदेखि नै। I hope तपाईँले चाहिँ यहाँ यो भिडियो हेर्दै हुनुहुन्छ होला। पान्डा पनि चल्छ है यहाँ चाहिँ यस्तो।
अबे पान्डा चारजना पान्डा।
यहाँ चाहिँ अहिले यस्तो नयाँ बनाएको छ कि जिप लाइन, तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ।
होइन तर
यस्तो यहाँ पान्डा पनि चल्छ रेल जस्तो घुम्नको लागि। पुरा हावा लागेको छ कि डिस्टर्ब हुन सक्छ, so I'm so sorry for that. अब चाहिँ हामी जू हेर्छौँ है त, तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ खरायो छ,
त्यो त मैले पालेको नि सुतिरहेको
खरायो है,
माया लाग्दो पातेर क्या बिचरा कस्तो भइरहेको
चित्तल, चित्तल अरे, चित्तल है। मेना
दुईटा रहेछ नि। ए हो त रहेछ त। फर्स्टमा देखेँ मैले गिद्ध आज।
के भयो, धुलो पस्यो आँखामा?
आँखामा यस्तो मैला पसिसक्यो आमामा।
त्यो चितुवा है, यहाँ अलिकति देखिरहेको छ, टाउको मात्रै देखिरहेको छ,
खै त्यहाँ छ के
टाउको मात्रै देखिरहेको छ यहाँ रुखको साइडमा। यहाँ पुच्छर चाहिँ यहाँ देखिरहेको छ।
यहाँ के रहेछ फेरि?
खै अस्ट्रिच। लास्टै धुलो उडिरहेछ हावा लागेर। के हो यो चाहिँ? मृग जस्तै छ त, मृग हो।
कति त्यो लगाएर अब त्यो चाहिँ यहाँ केही छैन
छ नि अजिङ्गर। अब चाहिँ हामी तपाईँलाई अजिङ्गर देखाउन जाँदैछौँ।
खै अजिङ्गर के
अजिङ्गर हेर्नु चाहिँ खोज्नुपर्छ, लुकेर बसिरहेको हुन्छ नि।
छैन।
पर
खै?
होइन। हो नि।
हो हो, ए अलिकति देखिरहेको छ।
यताबाट आउनु।
सुतिरहेको छ। तपाईँहरूलाई चाहिँ म क्लियरली चाहिँ अब देखाउँछु है। अजिङ्गर चाहिँ अघि चाहिँ अलिकति देखिएन।
यो के हो यो? अजिङ्गर।
तिनवटा छ, योभन्दा ठुलो थियो एउटा, एउटा मऱ्यो।
अजिङ्गर है।
हजुर।
यो एउटा यो हो, दुईवटा भित्र भित्र बसिरहेछ दुईवटा।
दुईवटा छ।
एउटा त भएर आइसक्यो जस्तो छ कि कुन यहाँ भित्र। हामीलाई त्यस्तो केही डर लाग्दैन।
घोडामा चढ्नु पनि मिल्छ। बाँदर चाहिँ बाहिर निस्केको रहेछ कि ऊ त्यहाँ। त्यहाँबाट चाहिँ अलिक टाढा पर्छ।
यता भित्रबाट हिँड्नु
यहाँ चाहिँ अब चाहिँ हामी भालु हेर्न जाँदैछौँ। अनि ऊ त्यहाँ चाहिँ मङ्की रहेछ कि, मङ्कीले चाहिँ अब झोला देख्ने बित्तिकै झम्टिन्छ।
लङ्गुरले
खै रहेछ? दाइ चाहिँ एक्लै भालु हेर्दै हुनुहुन्छ उता। हेर्नुभयो कस्तो रहेछ? दामी रहेछ अरे। अब चाहिँ हामी त जान्छौँ, फेरि यताबाट हेर्छौँ है। यहाँ छ है
राख्थ्यो कि अनि यो चाहिँ त्यो सानो अनि यो चाहिँ ठुलो यताउता हिँडेको हिँडेको
भालु।
ए
एकैछिन बस्दैन। फेरि नटोक्ने मान्छेहरू आउँदा पनि।
हो।
हेलो हेलो हेर्नु त।
हावा लागेर के भन्नुहोस् त दिदी?
दुई शब्द भन्नु न, दुई शब्द।
कस्तो धुलो।
मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
Save your eyes. यहाँ हेर्नु कस्तो धुलो उडिरहेको छ।
गया भएछ।
हाम्रो भेना चाहिँ आइसक्नु भयो, यहाँ टोपीले मुख ढाक्नुपर्छ। Okay, bye bye. My God, guys, कस्तो हावा लागिरहेको छ। Because this is autumn season.
Main चाहिँ स्यान्डल लगाएर
म चाहिँ अब फर्स्ट टाइम डुङ्गा खेल्न जाँदैछु। आज चाहिँ मलाई कहाँबाट जोस आइरहेको छ खेल्छु भनेर चाहिँ। अब म सक्यो भने चाहिँ तपाईँहरूलाई म मेरो रियाक्सन देखाउँछु है त।
सातवटा छ है यहाँ।
कस्तो लाग्यो त नि भेना?
यो पनि
चिच्चाएर तपाईँहरूलाई त मैले चाहिँ जस्तो भए पनि अलिकति हल्लेको भए पनि क्लिप चाहिँ राखिदिन्छु, हेर्नुहोस् है त हाम्रो रियाक्सन। मेरो चाहिँ फर्स्ट टाइम थियो।
यो चाहिँ यस्तो घुम्छ कि घाँटीमा घुम होइन।
यो त नखेल्नु।
कस्तो लाग्यो त नि अनि?
उल्टी आउँछ।
बसेदेखि आँखा बन्द गरेको बल्ल निस्केपछि बल्ल खोल्नु भयो है आँखा। काकाले चाहिँ हामी कहाँ छौँ भन्दै हुनुहुन्छ है। मन्टे गल्यो अरे।
घाँटी भाँच्यो अब।
हेलो गाइस, म चाहिँ फर्स्ट टाइम डुङ्गा खेलेको। यस्तो रमाइलो पनि भयो, डर पनि लाग्यो है। अनि त्यही हो, एक्सपिरियन्स चाहिँ भयो कस्तो हुँदो रहेछ भनेर चाहिँ। चिच्याउँदा चिच्याउँदा है भित्र पुगिसक्यो, डरले चिच्चा पनि। त्यही हो, अब चाहिँ हामी के के गर्छौँ, अझै रमाइलो गर्दैछौँ। यहाँ चाहिँ काकाहरू खेल्दै हुनुहुन्छ ब्रेक डान्स, घुमेको घुमेकै। त्यही हो। अब चाहिँ म अरूलाई पनि देखाउँछु है त। हेलो सिस, हेर्नुहोस् त यता। हेलो भन्नु। मेरो मुख त थपिरहेको छ त। मेरो काका चाहिँ भर्खरै यो तिनवटा गेम खेल्नुभयो, ब्रेक डान्स अनि हामीसँग डुङ्गा अनि फेरि यो चर्के पिङ पनि खेल्नुभयो। अब म कस्तो लाग्यो भनेर सोध्छु है त।
होइन, करायो भने मजा आउँछ।
काका, काका कस्तो लाग्यो?
मजा दामी।
करायो भने मजा आउँछ।
करायो भने मजा आउँछ भन्दा चाहिँ कराएको चाहिँ रोटेपिङमा डर त लाग्यो, उयसमा चाहिँ लाग्यो मलाई, त्यो डिस्कोमा चाहिँ डर लाग्यो।
डिस्कोमा।
डिस्को के
ब्रेक डान्समा भन्नुभयो। म चाहिँ अहिले पिङ खेल्दैछु यत्तिकै एक्लै। यहाँ चाहिँ धेरै पिङहरू छ। मेरो कपाल चाहिँ हावाले। अब चाहिँ हामी फेरि ट्रेन चढ्न जाँदैछौँ। ट्रेन चाहिँ एकदम स्लो हुन्छ होला I think, त्यही पनि हेरिदिनु होला। अब चाहिँ हामी कता कता पुग्छौँ ट्रेन चढेर। यहाँ छ है ट्रेन चाहिँ। हो, यो ट्रेन चाहिँ हामी चढेर घुम्छौँ, तपाईँहरूलाई पनि घुमाउँछु भिडियोको मार्फतबाट। यहाँ चाहिँ हेलो, अब कहाँ जानु लाग्नु भएको?
हेलो, कलकत्ताको जाँदै गरेको अब फर्केको हामी घर नेपालदेखि चाहिँ।
अब हामी कलकत्ता जान्छौँ, अब घर फर्किने
हजुर कहाँसम्म जाने हो र?
हामी कलकत्ता।
आउनुहोस् भन्नुहोस्।
ल अब काका र छोरी हामी सँगै बस्छौँ।
हजुर छ
हेलो बेना,
नेपाल वनवाटिका, यो बुटवलको वनवाटिकादेखि हामी कलकत्तातर्फ लाग्दैछौँ।
ल है त, ल यहाँ चाहिँ दाइ र दिदी बस्दै
यहाँ छैन, यहाँ बस्नु न अन्त।
पुरा फर्किनु नि, यता त के नजाने।
हुनुहुन्छ,
ऊ गरेछ त हौ।
हामी चाहिँ काका र छोरी बस्दैछौँ। हुन्छ, हामी जान्छौँ। We are ready. काका रेडी हुनुहुन्छ? उता हेर्नुहोस् न काका, काका is busy.
यो खेल्नु भएन
यतिकै हो, यो स्पिड हुँदैन है।
यत्तिकै हो।
तिमी चाहिँ त्यस्तो त्यस्तै दिँदो रहेछ है। ट्रेनमा चढ्नु सोल्टिनीले भने नि यहाँबाट उफ्रेर म त्यहाँ चढ्नु सक्छु नि, फेरि भन्नु चाहिँ पऱ्यो।
ट्रेनमा छु म अहिले। काका स्लो छ हाम्रो ट्रेन चाहिँ, कहिलेसम्म पुग्ने हो थाहा छैन।
यात्रीगण कृपया ध्यान दिएर सुन्नुहोला। गाडी नम्बर 5102 हाउडा स्टेसनमा आइपुगेको छ।
कति राम्रो हो।
बाट त खेल्दैन केही खेल्दैन भनेर अन्त रोटेपिङ चाहिँ बन्द भइरहेको थियो हो।
अब कहाँ जाने?
तिन राउन्डै घुम्ने, म त झर्छु क्या हो।
घुमिहालौँ न। यहाँको माथि त्यही जान्छ, जाँदैन ल मऱ्यो।
जे होस् आजको दिन एकदमै रमाइलो भयो है।
मेरो लागि त झन् खुसीको दिन आजको दिन।
नमरे नौमा।
त्यो मैला सब चिप्यो।
जुत्ता पनि चिप्लो हो नि त।
आम्मो पेनमा मैला।
दिदी चाहिँ उता पिङ खेल्दै हुनुहुन्छ।
ए तिनजना बस्नु।
के हो पसिना हेर्छ नि अब त्यहाँ।
त्यो त तल्लै छ। को चाहिँ खेल्नु भएको हेर्नुहोस् है त। ल
यसरी होइन फेरि म उडाइदिनु। त्यहाँ पालो लड्नुभन्दा यहाँ आउनु कि यता।
रुपेश काका उता पिङको पालो कुर्दै हुनुहुन्छ काका चाहिँ। यहाँ चाहिँ दिदी।
जम्रे जम।
यहाँ चाहिँ अहिले यस्तो बनाएको रहेछ पानी आउने।
अब हामीले कहाँबाट ए यताबाट है।
मलाई पानी छ्याप्दै हुनुहुन्छ ला। अब चाहिँ हामी फर्किँदैछौँ। हामी चाहिँ फेरि ब्याक भइसकेको छौँ यहाँ नास्ता खानको लागि।
बाबै यो पाउँदो रहेछ है।
मिठो पाउँदो रहेछ।
मिठो पाउँदो रहेछ। होइन मासु नभए
हाम्रो भेनाले चाहिँ खानु भएन, अगाउनु भयो।
भुटेको भात इङ्ग्लिसबाट चाहिँ फ्राइड राइस।
भुटेको भात भन्दाखेरि कस्तो नराम्रो सुन्छ होइन, त्यसलाई फ्राइड राइस भनेको कति राम्रो। चिकन फ्राइड राइस, कुखुराको मासुको भात भुटेको भात खाने भनेको कसले भन्छ भने चिकन फ्राइड राइस भनेर त।
फर्किनु लागेको घर। यहाँ चाहिँ हाम्रो क्याफे बाहिर चाहिँ यस्तो छ।